यसरी मन्दिरका गेटहरूमा बसेर।
ल हजुर, स्पेसल अचार यता।
छैन, अब 2 वर्ष त अब यसै लकडाउनले बन्दै भयो मन्दिर, खासै आउन पाइएन। यसपालि चाहिँ आउँ भनेको धेरै भिड रहेछ, त्यही भएर यसो बाहिर बाहिर दर्शन गरेर जान लागेको। धेरै लामो लाइन छ, लाखबत्ती आएको थियो, लाखबत्तीमा यसो गएर दर्शन गरियो। अनि लाइनको व्यवस्था त यही हो, देखिराख्नु भएको छ। सेक्युरिटीहरू त हुनुहुन्छ ठाउँ ठाउँमा होइन, त्यो त सबै राम्रै हो, सबैलाई पालो दिएरै गर्नुपर्छ। अब त्यही हो, 4 घन्टा 5 घन्टा लाइन लाउन नसकिएर यसो बाहिर बाहिर दर्शन गरेर चाहिँ फर्किन लाग्यो।
साउन महिनामा एक महिनाको यो प्रसाद भण्डारा भक्तजनहरूको सेवाको लागि दैनिक एक महिनाको लागि सञ्चालन गरिरहेछौँ। यो हामीले कोरोनाभन्दा पहिला पनि एक वर्ष गरेका थियौँ। कोरोनाको कारणले 3 वर्ष हामी गर्न पाएनौँ। मन्दिरहरू सबै बन्द भएका स्थिति थिए। अहिले यो पालि खोलेको छ, अब यो पालि हामीले गरेका छौँ। यो स्वस्फूर्त हाम्रो समाजको सहयोगबाट यो भइरहेछ। यो मारवाडी समाजको तर्फबाट हो, कसै व्यक्तिगत तर्फबाट कसैको पनि सहयोग होइन।
हाम्रो यो पर्वहरू चाहिँ नि कम्तीको छैन। हामीले त्यसले गर्दा करिब चाहिँ नि 4-5 लाख भक्तजनहरूले दर्शन गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि अनुमान हो। हामीले यसलाई दुईटा पक्षबाट लिएका छौँ। एउटा चाहिँ हामीले भगवान पशुपतिनाथको दर्शन गराउनलाई 3 ढोकाको दर्शन चाहिँ चारै ढोकाबाट दर्शन गर्ने हामीले व्यवस्था मिलाएको छौँ। त्यसपछि चाहिँ नि हाम्रो यो परिसरबाट आउने चाहिँ नि भक्तजनहरू पनि सबैलाई हामीले गर्दाखेरि हामीले करिब चाहिँ नि बिहान 3 बजेदेखि हामीले गऱ्यौँ। यो क्रम राति 9-10 बजेसम्म चल्छ। त्यसले गर्दा हामीले यो 5 लाख चाहिँ 4देखि 5 लाख भक्तजन आउनुहुन्छ भन्ने हाम्रो अनुमान हो। यतिखेर झन्डै झन्डै अब हामी मध्याह्नमा पुग्न लागिसकेका छौँ। करिब 1.5 लाख भक्तजनहरूले दर्शन गरिसक्नुभयो भन्ने हाम्रो अनुमान छ। एउटा आम दर्शनार्थीहरू, एउटा चाहिँ यो बोलबम जो जल चढाउन आउने भक्तजनहरू र तेस्रो चाहिँ स्वइच्छामा विशेष पूजा गर्न चाहने भक्तजनहरूलाई हामीले दर्शन गराउन सकौँ भन्ने हाम्रो अभिप्राय हो पशुपति क्षेत्र विकास कोषको।